हाम्रा प्रहरीहरूले हाम्रा बच्चाहरूलाई छातीमा टाउकामा 7 गोली 8 गोली हान्नै सक्दैन। यो हाम्रा प्रहरीहरूले हानेको होइन। यो अत्यन्तै ठुलो घुसपैठ भयो, यसमा छानबिन गर्नुपर्छ। त्यो छानबिन किन भएन म सरकारलाई सोध्न चाहन्छु। निजी समूहहरूको आक्रोश सडकमा आयो, सामाजिक सञ्जालको कारण पहिलो थियो। अहिले कुरा जसरी मोडिए पनि क्याबिनेटको मिटिङ बेलुका बस्यो, बस्ने बित्तिकै सम्मान्य प्रधानमन्त्रीज्यूले भनेको कुरा मलाई अहिले पनि याद छ। उहाँले भन्नुभयो, हाम्रा प्रहरीहरूले हाम्रा बच्चाहरूलाई छातीमा टाउकामा 7 गोली 8 गोली हान्नै सक्दैन। यो हाम्रा प्रहरीहरूले हानेको होइन। यो अत्यन्तै ठुलो घुसपैठ भयो, यसमा छानबिन गर्नुपर्छ, तत्कालै छानबिन कमिटी गठन गरौँ भनेर त्यही दिनको क्याबिनेटले निर्णय गरेका छ। त्यो निर्णय कहाँ छ म सरकारलाई सोध्न चाहन्छु। त्यो छानबिन किन भएन म सरकारलाई सोध्न चाहन्छु। आक्रोश मात्रै होइन मित्रहरू, वास्तवमै मुलुक सङ्कटमा छ। हामीहरूले थुप्रै प्रकारका आन्दोलनहरू हेरेका छौँ, गरेका छौँ, सहभागी भएका छौँ, देखेका छौँ। यस्तो विभत्स घटना सायदै नेपालका लागि कोत पर्व पछाडि पहिलो हुन सक्छ। त्यस कारणले कमजोरी भयो होलान् सरकारमा बस्ने मान्छेहरूका, मुलुकको कानुनका हिसाबले, पद्धतिका हिसाबले परिवर्तन गर्नु पर्थ्यो होला। एक वर्ष सरकारले गरि नसकेको हुन सक्छ, समय अभाव भएको हुन सक्छ, नचाहेको होइन। भाष्य लामो समयदेखि ठुलो फन्ड नेपालमा प्रयोग गरेर राजनीतिक दलहरू अपराधी हुन्, भ्रष्ट हुन्, नेपाल मुलुक भ्रष्ट हो भन्ने भाष्य विद्वान वर्गबाट बिहान बेलुका दिउँसो सम्प्रेषण भइराखेको कुरा आज तपाईँ हामीले एकछिन बसेर अहिले भएका समाचारहरूलाई विश्लेषण गर्दा प्राप्त हुन्छ।